नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ डाक्टर नारायण खड्का। उहाँ पूर्व परराष्ट्र मन्त्री हुनुहुन्छ, नेपाली काङ्ग्रेसका नेता र उदयपुर 1बाट निर्वाचित सांसद। आज म उहाँसँग समसामयिक घरेलु आन्तरिक राजनीति र परराष्ट्र मामिलामा केन्द्रित रहेर संवाद गर्ने मेरो प्रयत्न रहनेछ। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। डाक्टर साहब, स्वागत छ कार्यक्रममा।
नमस्कार, धन्यवाद सचिव रामजी।
डाक्टर साहब, अब कहाँबाट म प्रारम्भ गरेँ भने एमालेको नेतृत्वमा वर्तमान सरकार छ, तर संसदमा सबैभन्दा ठुलो दलको रूपमा काङ्ग्रेस छ।
हजुर, प्लिज।
नेपाली काङ्ग्रेसको भागमा परराष्ट्र मन्त्रालय पनि छ। यहाँ पूर्व परराष्ट्र मन्त्री यतिखेर भारतमा हुनुहुन्छ। उहाँले भारतीय परराष्ट्र मन्त्री, प्रधानमन्त्री लगायत विभिन्न व्यक्तिहरूलाई पनि भेट्नुभयो र नेपालका तर्फबाट प्रधानमन्त्रीले पठाएको पत्र भारत सरकारलाई हस्तान्तरण गर्नु, नेपाल तपाईँ आइदिनु पर्यो नरेन्द्र मोदीलाई, उहाँहरूले त्यो पनि पत्र पनि बुझाउनु भयो।
हजुर,
त यसरी हेर्दा नि तपाईँ एउटा पूर्व परराष्ट्र मन्त्री भएको नाताले तपाईँहरू जस्तो मानिसले के आश गर्नु भएको छ, अर्थात् के हुनुपर्छ, नेपाल र भारतबीच के के समस्या छन् र कुन चिजमा बढी ख्याल गरिनुपर्छ, कहाँनिर हामी विगतदेखि वर्तमानसम्ममा आइपुग्दा अलिअलि चुकेका छौँ, केही चिज गर्नुपर्ने जरुरी छ र जनताको आशा भारतबाट के हुन सक्छ? भलै आशा भनेको मगन्ते भन्न खोजेको होइन कि नेपाल र भारतबीच समस्या त छ, सीमाका समस्या छ, व्यापार घाटा छ, कैयौँ हामीलाई दिनुपर्ने सुविधाका सवालहरूमा भारतले आनाकानी गरेको छ। यी यावत दृश्य जो हामी बाहिरबाट देख्छौँ, पूर्व परराष्ट्र मन्त्री एउटा पार्टीको सिनियर नेताको हैसियतले यो कसरी प्रस्तुत हुनुपर्छ र परराष्ट्र मन्त्रीले के चिजलाई चाहिँ बढी ख्याल गरेर कुनै विषय त्यहाँ पेश गर्न सकेको अथवा उनीहरूलाई कन्भिन्स विश्वासमा लिन सकेको, आफ्ना कुरा नेपालको तर्फबाट राख्न सकेको केही देखियो, सुनाउन।
अब अहिले त मैले खास गरेर जो हाम्रो वर्तमान परराष्ट्र मन्त्री भारत भ्रमण हुनुहुन्छ, उहाँले मलाई लाग्छ एउटा सद्भावपूर्ण यो भ्रमण जस्तो लाग्छ मलाई। कुनै खास एजेन्डा भएदेखि अब द्विपक्षीय वार्ता तयारीका साथ जानुहुन्थ्यो, द्विपक्षीय हितका विषयमा दुई चाहिँ बसेर कतिपय कुराहरूमा चाहिँ समझदारी सम्झौता गरिन्थ्यो होला। एउटा विशुद्ध मलाई लाग्छ सद्भाव, एउटा मैत्रीपूर्ण सम्बन्धलाई अझ बढी प्रगाढ बनाउने, अझ यो उच्च स्तरीय भ्रमणलाई घनीभूत बनाएर दुई देशको बिचको आपसी सम्बन्धलाई अगाडि बढाउने र विद्यमान जति पनि छन् समस्याहरू दुई देशका बिचमा, ती समस्याहरूलाई जस्तो यहाँले भने जस्तै अब व्यापार चाहिँ अब त्यो आकाशिँदो त्यो व्यापार घाटा छँदैछ। त्यसपछि अब चाहिँ अब अहिले बाढी र पहिरोको कुरा छ, बाढी र खास गरेर चाहिँ यो बाँधका कुराहरू छन्। कहिलेकाहीँ उतापट्टि सीमा क्षेत्रमा बाँध बाँधिँदाखेरि यतापट्टि हामी कहाँ क्षति भएका कुराहरू छन्। अब त्यस्तै गरेर अब यो विद्युतको क्षेत्रका कुराहरू छन्, सिँचाइका कुराहरू, थुप्रै थुप्रै विषयहरू छन् जुन हामीले दुई देशका बिचमा बारम्बार बसेर सम्बोधन गर्नुपर्ने हुन्छ। र दुवै देशको बिचमा चाहिँ विभिन्न चाहिँ द्विपक्षीय चाहिँ अब यो बाइल्याटरल कन्सल्टेटिभ मेकानिजम हुन्छ, BCM, चाहिँ परस्पर चाहिँ छलफल गर्ने संयन्त्रहरू पनि छन्। मन्त्री स्तरदेखि लिएर सचिव स्तरदेखि लिएर सहसचिव लेभलसम्मका पनि छन्। विभिन्न चाहिँ कमिसनहरू छन्, विभिन्न कमिटीहरू छन् जुन उनीहरू कमिटीहरू भेटि नै राखेका हुन्छन्। त्यसैले अब यतिखेर अहिलेको सन्दर्भमा समाधान अब कतिपय समाधानहरू अब हुँदैछन्, कति समाधानका लागि समय लाग्ने पनि छन्, कति केही चाहिँ कमी कमजोरी हाम्रा पनि होलान् जुन हामी अब तयारीका साथ र उतातिर भारतको पनि अब आफ्नो खालको दृष्टिकोण होला।
तर समाधान त भइरहेको छैन, लामो समयदेखि छ।
र मूल कुरा के भन्नु छ भनेदेखि अब सबभन्दा पहिला त भारतले नेपालबाट यो व्यापार, त्यस्तै गरेर चाहिँ बाँधका कुराहरूदेखि लिएर ऊर्जाका कुरादेखि लिएर जति पनि द्विपक्षीय हितका, आर्थिक सामाजिक हितका विषय छन्, यी त एउटा भए। तर मूल कुरा हामीले बुझ्नुपर्ने भारतको नेपालमा इन्ट्रेस्ट के छ होइन, सुरक्षाका कुराहरू छन् कि अन्य सामरिक विषयहरूका छन् कि अन्य अब भू राजनीतिक हिसाबका सम्बन्धहरू छन्, त्यसलाई चाहिँ नेपालले बुझिदियोस् भन्ने छ कि के छ, त्यसको गहिरामा चाहिँ हामी जानुपर्छ। अहिलेको जुन बदलिँदो परिवेश छ, खास गरेर अब यो अहिले अब भन्नुहुन्छ भनेदेखि हाम्रो एसिया अहिले एउटा चाहिँ यो चाहिँ सम्भावित युद्धको एउटा हटबेड बन्दैछ होइन, तातो भूमि बन्न लागिरहेछ, तातो क्षेत्र बन्न लाग्दैछ। खास गरेर अब अमेरिका चिन, त्यसपछि गरेर चाहिँ चिन र दक्षिण कोरिया र चाहिँ जापानको सम्बन्ध, त्यसपछितिर पश्चिमहरू अमेरिकादेखि लिएर जापान र चाहिँ इभन इन्डिया र बेलायत र अस्ट्रेलियाको जुन एउटा छ क्वाड भन्ने चाहिँ उनीहरूको एउटा आपसी समूह क्वाड, हजुर, अब साउथ चाइना सीको समस्यादेखि लिएर ताइवानको इस्युदेखि लिएर थुप्रै थुप्रै इस्युहरूको बिचमा ले गर्दाखेरि अनि उतातिर उत्तर कोरिया छ, त यो सबले गर्दाखेरि बडो अत्यन्त भोलाटाइल क्षेत्र बनिरहेको छ।
क्वाड
र सँगसँगै अहिले के छ भनेदेखि फेरि पूर्वी एसिया हुँदै फेरि दक्षिण एसियामा पनि अब तपाईँले अहिले हेर्नुहुँदाखेरि बङ्गलादेशको घटना भइहाल्यो, त्यसपछि अब म्यानमारमा हेरिहाल्नुभयो, बङ्गलादेश र उसको म्यानमारको अवस्थामा त पुगेको छैन, तथापि अब थाइल्यान्डमा सर्व चाहिँ अदालतको चाहिँ जुरिडिक्सनभित्र सारा राजनीतिक बन्ने भन्न हटाउने पार्टीको ठुलो पार्टीलाई नै हटाइदिने खालका कुराहरू छन् र त्यहाँ पनि बेला मौकामा सैनिकको चासो बढ्दो छ।
अदालतले प्रधानमन्त्री हटाइदियो,
अनि त्यसै गरेर चाहिँ अफगानिस्तान भइहाल्यो, पाकिस्तान भइहाल्यो, श्रीलङ्का हामीले हेऱ्यौँ भन्दाखेरि यो होल एरिया अब निकै नै अलिकति संवेदनशील भएर परिवर्तन र कुन दिशामा परिवर्तन जाने भन्ने कुरा भइरहेछ। त्यसकारण
मतलब तदर्थमा थेगिन्छ र भन्ने ठाउँमा प्रश्न तरल तरल छ, तरल छ।
तदर्थ भन्दा नि बडो तरल बन्दैछ, तरल बनिरहेछ भन्दाखेरि भोलि यहाँ के कसो हुन्छ भन्ने कुरा भएन। र यस्तो अवस्थामा के छ भनेदेखि विभिन्न शक्ति राष्ट्रहरू यहाँ सल्लाहिरहेका छन्, खेलिराख्नु सक्छ। यस्तो बेलामा यो क्षेत्रबाट सुरक्षित होस्, यो क्षेत्रमा अरूको प्रभाव नहोस्, के के होला भनौँ न सुरक्षाको हिसाबबाट भारतको आफ्नो चाहना के के छ त्यसको गहिराइमा पहिला हामीले बुझ्दै सिकेपछि अनि त्यसपछि यो अरू विषय जुन सेकेन्डरी,
त त्यो तहको नेतृत्व चाहियो नेपाललाई, मतलब त्यो बुझ्ने, त्यो सामर्थ्य, त्यो बुझाउने सामर्थ्य राख्ने नेतृत्व हाम्रो देशलाई चाहियो।
हजुर हजुर निश्चय नै हो, हजुर हो हो हामीलाई चाहियो। त्यसको त गहिराइमा जाने कुराहरू चाहियो। अहिले भइरहेको जुन चाहिँ परिवर्तन त्यसले के ल्याउन असर ल्याउन सक्छ। अब अहिले मैले पार्टीको कार्य समिति पनि भने र भोलि मलाई लाग्छ तर मैले त्यो हटाउनु पऱ्यो किनभनेदेखि लामो भयो भनेर भोलि प्रधानमन्त्री ओलीसँग हाम्रो प्रश्नोत्तर छ, मैले त्यो पनि राखेको थिएँ हो, अहिले यो राखेको थिएँ, तर अहिले लामो भएर हजुर अब अहिले मध्यपूर्वमा चाहिँ युद्ध चर्किने सम्भावना छँदैछ।
पार्लियामेन्टमा, संसदमा
यद्यपि अहिले जोडतोडका साथ अमेरिकाका सेक्रेटरी अफ स्टेट एन्थनी ब्लिङ्कन दौडिरहेका छन्, इजिप्ट, जोर्डन, कतारमा गएर अब यो चाहिँ सिज फायरको लागि दौडिरहेछन् र इजरायलले मोटामोटी मानेको अवस्था छ। अब अहिले हमासले यो पुरा इजरायलले छोड्नुपर्छ हाम्रो यो अकुपाइड एरिया भन्ने चाहिँ शर्त राखेको छ, मिलिहालेको छैन। तथापि अब यो जुलाईको अन्तिमतिर 30-31 तारिकतिर अब इरानको राष्ट्रपतिको शपथ ग्रहणमा पाहुना भएर गएका चाहिँ हमासका नेता होइन हानिए, इस्माइल हानिए, ऊ बसेको आफ्नै घरमा बम पड्केर के भएर ऊ मारिए। यद्यपि इरानले इजरायललाई दोष लगाएको छ, इजरायलले त्यसलाई स्वीकारेको छैन। उतातिर त्यसको अघिल्लो दिन केही घन्टा अगाडि यतातिर चाहिँ उसमा लेबननमा चाहिँ हेजबुल्लाको कमान्डर मारिए होइन, फक्र सुद के अरे साउथ फक्र भन्ने मारिए। अब इरानले आफ्नै राजधानीमा आएको पाहुनालाई, त्यो पनि पेस्कियन राष्ट्रपतिको शपथ ग्रहणमा आएको पाहुनालाई आफ्नै उसमा राजधानीमा त्यसरी मारिनुको भन्दाखेरि उसले बारम्बार भनिरहेको छ यसको बदला हामी लिन्छौँ भनेर।
सुरक्षित राख्न सकेन
केही गरी त्यो अब अहिले हामी आशा गरौँ नहोला, अहिले चिज पायो भनेदेखि इरानले के समय पर्खिन सक्छ, तर त्यो घटना गर्दा पनि मध्यपूर्वमा युद्ध चर्क्यो भनेदेखि त्यसको असर अहिले त्यहाँ 18वटा देश छन् मध्यपूर्वमा, त्यसमध्ये 7वटा 8वटा देशहरू चाहिँ खाडी मुलुकमा हाम्रो 20 देखि 21 लाख नेपाली युवाहरू त्यहाँ हुनुहुन्छ। र के गरी त्यो युद्ध चर्क्यो भनेदेखि ती मानिसहरू नेपाल आउन थाल्यो भनेदेखि अब आज मात्रै 14 खरब चाहिँ भयो हाम्रो रेमिटान्स, 23%ले वृद्धि भयो भनेर भनेको छ। भोलि त्यो सबै आयो भने, भोलि यहाँ त्यो सङ्कट आयो भने त्यो बारेमा के गर्ने होइन, यस्ता खालका जटिल मुद्दाहरू छन्। र यदि मिडल इस्टतिर यो युद्ध फैल्यो भनेदेखि त्यसको असर खाडी मुलुक हुँदै अनि एसिया हुँदै हाम्रो दक्षिण एसियामा आउँदाखेरि त्यसपछिका पनि कुराहरूमा नेपाल भारतले नेपालको कस्तो खालको सम्बन्ध होला, के होला। अनि फेरि हाम्रो चाहिँ करिब करिब 40 देखि 45 अरबको हामी चामल धान आयात गर्छौँ, हाम्रो केही पनि छैन। एउटा फेमस अर्थशास्त्रीले भनेका थिए तपाईँको चाहिँ केम्ब्रिजका, कि जुन देश केम्ब्रिजको जसले जुन देशले खाद्यान्न आयात गर्छ अनि जुन देशले ऋण लिन्छ त्यसको अर्थ ऊ बाँच्नको लागि ऋण लिइरहेछ भन्ने हुन्छ भने जस्तै अब के गरी त्यो युद्धको सम्भावना चर्केर गयो भनेदेखि र भोलि यहाँ चाहिँ भनौँ न नाकाबन्दी भयो, चाहिँ रेगुलर चाहिँ जुन सप्लाई चेन भत्कियो भनेदेखि त भोलि हामी त प्याक प्याक हुन्छौँ।
केम्ब्रिजका, यी सबै हुन सक्छ भन्ने सम्भावनालाई ध्यानमा राखेर हामीले काम गर्नुपर्छ।
सम्भावनालाई निश्चय नै यो बारेमा मलाई लाग्छ, मैले त्यतिखेर पनि भने शेरबहादुरजीलाई कार्य समितिको बैठकमा, तपाईँले ओलीजीसँग बसेर, प्रधानमन्त्रीसँग बसेर यो चाहिँ छलफल त गरौँ, यदि यो भयो भने के हो त हाम्रो रणनीति, तयारी के छ, अनि अचानक भयो भनेदेखि नि हामी सबै हराए जस्तो हुने अनि भन्दाखेरि त्यस कारण मलाई लाग्छ भारत चाहिँ को सम्बन्ध चाहिँ हेर्दाखेरि यी सबै विषयहरू तपस्या विषय थुप्रै थुप्रै सम्बन्धहरू छन् होइन, आयामिक सम्बन्धहरू छन्, खुला सिमानाले ल्याएका समस्याहरू छन्, यी सब समस्या छन्।
त्यो नेतृत्व, त्यो क्वालिटी, त्यो तहको
र भारतको मैले भने सुरक्षाको चासो के छ भन्नु, तर नेपालले पनि के बुझ्नुपर्छ भनेदेखि नेपालमा अहिले तपाईँले के देखिराख्नु भएको छ भने पछिल्लो चरणमा कुनै एउटा माओवादीको पार्टीको मन्त्री भयो भने उत्तरपट्टि हेरेर घुमिराख्ने उतैतिर परस्पर, हाम्रोतिरको भयो भने दक्षिणतिरै अल्मली राख्ने, त यो खालको एउटा चाहिँ असन्तुलित खालको भनेदेखि त्यसले यहाँ भोलिका दिनमा समस्याहरू ल्याउँछ।
परस्त,
त्यसैले हाम्रो राष्ट्रिय हितमा परराष्ट्रलाई सञ्चालन गर्ने भनेदेखि हाम्रो सम्बन्ध चाहिँ अब एकदमै हामी दुइटै अत्यन्त घनिष्ठ, भारतसँग धेरै घनिष्ठता छ हाम्रो, धेरै हिसाबको बहुआयामिक सम्बन्ध छ होइन, अब सांस्कृतिक धार्मिकदेखि लिएर अब चाहिँ जनताको तहदेखि लिएर अनेक खालको सम्बन्ध छ। त्यसै गरी चिनकोसँग पनि हाम्रो अत्यन्त घनिष्ठ सम्बन्ध छ र चिन अहिले उदाउँदो मात्रै नभएर स्थापित विश्व शक्ति छ। अब 5-7 वर्षमा एक नम्बरको आर्थिक शक्ति पनि बन्दैछ भन्दाखेरि अब त्यस्तो शक्तिलाई हामीले आर्थिक पनि सामरिक प्राविधिक हरेक हिसाबबाट त अहिले विश्वलाई च्यालेन्ज गर्ने भइसक्यो नि।
सामरिक होइन आर्थिक हिसाब,
त्यस कारण त्यो डाइनामिक्स पनि हामीले बुझ्नुपर्ने हुन्छ। त्यही कारण हामीले चाहिँ अब अगाडि एकजना माओवादीको मन्त्री थिए, अब 2 दिनको लागि गएको 7 दिन 9 दिन उतै डुलेर बसिरहे होइन। अब त्यो खालको कुराहरू छ। अब अहिले पनि हामीले त्यो खालको
मतलब विशेष सम्बन्ध छ हामीसँग भन्ने देखाउने।
देखाउने आफ्नो त्यो, त्यस कारण यो सैद्धान्तिक या अन्य कुनै खालको दृष्टिकोणले परराष्ट्र नीति सञ्चालन गर्न खोज्यो भनेदेखि नेपालको अवस्थामा यो त्यसको असर पर्न सक्छ।
डाक्टर साहब, म यो अलिकति अन्तर्राष्ट्रिय घटनालाई जोड्न चाहेँ।
हजुर हजुर हजुर
जस्तै चीन र रुस बीचको अलिक विशेष प्रकृतिको सम्बन्ध छ।
हजुर
रुस, चीन, उत्तर कोरिया, इरान यिनीहरू काहीँ न काहीँ सुसम्बन्ध कायम गरेको देखिन्छ।
हजुर हजुर
अफ्रिकी मुलुकहरूसम्म पनि चीनको पहुँच छ।
हो, चिनको
अब दक्षिण एसियामै पनि उसको विभिन्न मुलुकहरूसँग अलिक विशेष खालको सम्बन्ध कायम गरेको पछिल्लो घटनाक्रमले, चाहे मालदिप्स भन्नुहोस्, चाहे बङ्गलादेशकै सवाल भन्नुहोस्, पाकिस्तानको भन्नुहोस्, यी यावत यावत अफगानिस्तानसँग नै पनि ऊ धेरै टाढा छैन भनेर भन्छन्।
हो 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 जोडेको
त जो भारत छ, फेरि भारत हाम्रो अर्को दक्षिणको सबैभन्दा ठुलो देश, छिमेकी देश छ, उत्तरमा चीन छ, दक्षिणमा भारत।
हो,
त भारतको रुससँग अलिक फरक खालको सम्बन्ध छ, अमेरिकासँग त्यही प्रकृतिको छ। त नेपालको जो सन्दर्भको कुरा गर्दा डाक्टर साहबले भने चाहिँ कम्युनिस्ट हौँ भन्न साथ उत्तरतर्फ जस्तो, अरू भन्ना साथ दक्षिण काङ्ग्रेस भन्दा दक्षिण वा पश्चिमासँग निकट भए जस्तो यस्तो जो दृश्य देखिन्छ संसारमा, जो अहिले तपाईँले अघि एउटा एकदम राम्रो शब्दको क्वाइन गर्नुभयो, यो क्षेत्र एसिया तातो भूमिको रूपमा रूपान्तरित हुने खतरा छ, अर्थात् तनावको स्थितिमा जान सक्छ भन्नु।
काङ्ग्रेस भन्ने न हो हो हो।
यो समग्र अवस्थाले के सङ्केत गर्छ? हाम्रो जो राजनीति छ, हामीले कहाँनिर सुधार जरुरी छ हाम्रो राजनीतिक नेतृत्वले, तब मात्रै यी यावत आउन सक्ने अप्ठ्यारा अवस्थालाई सामना गर्न सक्छौँ।
सबभन्दा पहिला त हेर्नुहोस्, यो I to I हेरेर तपाईँले सुरुमै भन्नुभयो नि टेलिभिजनमा हामीले कुरा गर्नलाई होइन, त्यो खालको आत्मविश्वास र स्वाभिमानका साथ तपाईँले तपाईँको काउन्टर पार्टहरू चाहे प्राइम मिनिस्टर लेभलमा, चाहे परराष्ट्र मन्त्री तहमा या होइन या इभन राजदूत तहमा, जहाँ जुनसुकै आफ्नो तहमा त्यो खालको आत्मविश्वास र स्वाभिमान तपाईँलाई चाहिन्छ। त्यसको लागि सबभन्दा पहिला तपाईँको अर्थतन्त्र बलियो भयो भनेदेखि अनि त्यसबाट तपाईँलाई स्वाभिमान पनि स्वतः उत्पन्न हुन्छ। तपाईँले अर्कोमा भर पर्नु भएन भनेदेखि मैले भने अब अहिले तपाईँले 40-15 अरबको त चामल धान चाहिँ मात्रै ल्याउनुहुन्छ होइन, तपाईँले अब ऋणै ऋण, अब ऋण बिना अब अहिले भए पनि छैन। अब अहिले झन्डै 24-25 खरब पुगिसकेको ऋणहरू अब ऋणमै चलेको छ। भोलि त्यो ऋण कता केही भयो भनेदेखि सबै बाटाघाटा विकास भन्ने कुरा सबै कहाँ जाने। त्यस कारण त्यसभन्दा पहिला त हामीले यो देशलाई आर्थिक रूपमा बलियो बनाउन सक्दाखेरि र त्यसबाट हामीलाई एउटा sense of independence, sense of तपाईँको चाहिँ सेल्फ रेस्पेक्ट हामीले डेभलप गर्न सक्छौँ। भएपछि तपाईँ खालि जहाँ पनि हात फैलाएर मागेर अनि सहयोग मागेर चन्दा मागेर विभिन्न हिसाबको सहयोग लिएर अनि तपाईँ आफ्नो स्वाभिमानै गर्न सक्नुहुन्न। अनि त्यस्तै गरेर तपाईँको चाहिँ कोही रिसाउँछ कि भनेर तपाईँले चोचोमोचो मिलाउने अनि भनौँ न अब अहिले हामीले आफ्नो इस्युहरू छोडेर आफ्नो चाहिँ एउटा डिप्लोमेटिकको के हो स्टेप के हो कसरी जाने भन्ने कुरा छोडेर तपाईँ अरूको भनाइमा लाग्नुभयो, अरूले भनेअनुसार लाग्नुभयो भनेदेखि त्यसले पनि के छ भनेदेखि तपाईँले भन्ने बेलामा आफ्नो एउटा करेक्ट डिसिसन लिन सक्नुहुन्न। त्यसैले राष्ट्रिय हित त सर्वोपरि भइहाल्यो, तर राष्ट्रिय हित त अलिकति ब्रोड छ होइन, राष्ट्रिय हित त, तर त्यसलाई प्राप्त गर्नलाई त सबभन्दा पहिला तपाईँसँग त मैले भने नि एउटा आत्मविश्वास हुनु पऱ्यो।
त राष्ट्रिय हित,
र सँगसँगै अब तपाईँले मेरो पद नै ठुलो हो भन्नु भनेदेखि तपाईँले केही गर्न सक्नुहुन्न, तर म पद पनि छोड्न सक्छु पर्दाखेरि भने त्यो हिसाबले तपाईँले तपाईँको काउन्टर पार्टहरूसँग आफ्ना इस्युहरूलाई विथ कन्भिक्सन, विथ कन्फिडेन्सका साथ तपाईँले कुरा राख्न सक्नुभयो भनेदेखि क्रमिक रूपमा त्यो एउटा देशको डिप्लोमेटिक लेभल हुन्छ अनि देशको एउटा इमेजको लेभल हुन्छ, त्यो उठ्छ। अब हो तपाईँ सधैँभरि सबमिसिभ हुने अनि मलाई चाहिँ सहयोग गर्दै हुन्थ्यो भन्ने त्यो हुँदाखेरि के छ भनेदेखि तपाईँको चाहिँ बरु डोमिनेटेड खालको तपाईँको एउटा साइकोलोजी भन्छ क्या। त्यसैले मेरो भनाइ यो अब हाम्रो राष्ट्रिय हित त सबैले हामी भन्छौँ, तर के भने अब त्यो राष्ट्रिय हितलाई हामीले सबभन्दा पहिला त एउटा नेसनल कन्सेन्सको हिसाबबाट सबैले ल हाम्रो यसरी जाने, जसो रामचन्द्र भनेपछि हामी जसै परराष्ट्र मन्त्री भन्नुहोस्, प्रधानमन्त्री भन्नुहोस्, हामीले हाम्रो कुरा यसरी राख्नुपर्छ है। अलिकति केही दिनमा मतभेद पनि होला, रिसाउला पनि हाम्रा साथीहरू, हाम्रा मित्रहरू, त्यो हिसाबले हामी गयौँ भने
मतै के हुनु पर्यो? सबैको मत एउटै एउटै रहनु, तर हामी विभाजित छौँ,
हुनु पऱ्यो। अब तपाईँले अघि भन्नुभयो नि, अहिले तपाईँले भन्नुभयो नि, अब एउटाको पार्टीको मन्त्री भयो माथितिर उत्तरतिर फर्केर बसिराख्ने, अर्को दक्षिणतिर फर्किराख्ने होइन।
उत्तरतिर हेर्छ दक्षिण।
अब यस्तो गरेर त फेरि यस्तो गरेर अनि कसरी चल्छ?
डाक्टर साहब एउटा बुझकी मानिस भएको हुनाले यो सान्दर्भिक हुन्छ, जो पाए त्यहीसँग म तपाईँ यस्ता प्रश्न गर्न पनि चाहन्न, किनभने बुझ्ने सवाल पनि हुन्छ तपाईँसँग।
हजुर, होइन ठिक हो, ठिक हो, हजुर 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 हजुर
नेपाल अब सार्क संस्थापक हो नेपाल है, पछिल्लो समय बिमस्टेक आयो, सार्क मृतप्राय अवस्थामा छ र जुन खालको तनावका कुराहरू छन् र नेपाल र भारतबीचका केही समस्याहरू छन्, जस्तै सीमाको समस्या, कालापानी, लिपुलेख, लिम्पियाधुरा, हामीले संविधान नै राखिदियौँ त्यो चुचे नक्सा।
हजुर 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 हो
अब तर भारतले भोग गरिरहेको छ, भोग चलन भारतले गर्दछ, हाम्रो भन्छौँ, भारत हाम्रो उता हो भन्छ।
हजुर
सुस्ताको पनि समस्या छ। मैले सुने अनुसार यो यदि मैले गलत भने भने करेक्सन गरिदिनु होला, सच्याइदिनु होला।
हजुर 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 हजुर
जब गिरिजाप्रसाद कोइराला देशको प्रधानमन्त्री थिए, कृष्णप्रसाद सिटौला भन्ने मान्छे गृहमन्त्री थिए, त्यो क्याबिनेटले एउटा सुपुर्दगी सन्धि गर्ने भनेर पास गरेको थियो र कृष्णप्रसाद सिटौला भारतमा त्यो पत्र लिएर गएका थिए।
हजुर हजुर हो ड्राफ्ट हजुर
तर जब भारतमा त्यो कुरा, भारतको कुरा त्यो लिकेज भयो, अर्थात् त्यो सूचना चुइयो, सूचना चुइना साथ चीन र पाकिस्तानले पनि यो सुपुर्दगी सन्धि गर्नुपर्छ नेपालले भनेर दबाब दियो, फलत त्यो त्यसै तुइयो भन्छन्। भारत अहिले पनि त्यो सुपुर्दगी सन्धि चाहन्छ, भलै भारतीय अपराधीहरू लगेकै छन् यहाँबाट समातेर, नेपाल सरकारले सेवा गरेकै छ भारतको, तथापि त्यो खुलेर त्यो चाहन्छ भन्छन्। अर्को जो सीमाका जो समस्या छ, कालापानी, लिम्पियाधुरा यी र सुस्ताका कुरा, यीदेखि बाहेक अरूमा हस्ताक्षर गरौँ, यो विषय चाहिँ कहिले नउठाओस् भन्ने भारत चाहन्छ भन्छन्।
हो
यो के हो? जो प्रधानमन्त्रीहरू पटक पटक जान्छन्, प्रचण्डजीले त भने म भारत रिसाउँछ भनेर यो प्रश्नै मैले उठाइनँ भने, अब ओलीजी पनि अब जाने होला, किन सलामी चढाउने चलनै छ, यहाँको कोही भयो भने त्यहाँ दिल्ली नपुगी ऊ पूर्ण प्रधानमन्त्री हुँदैन, त्यस कारण जान्छन् नै ओलीजी पनि।
हो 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 हजुर हजुर
त यो विषय के, कसरी, यो के साँच्चै यो सूचना हो? गिरिजाप्रसादले यो गरेका थिए? तपाईँ पूर्व परराष्ट्र मन्त्री भएको नाताले सुनौ कुरा,
हो यो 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 चाहिँ यो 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 पहिला पनि मातृका प्रसाद कोइराला टाइममा नि भएको थियो चिठी होइन। त्यसपछि यसलाई अलिकति रिभाइज गर्ने भन्ने कुरा चल्यो। त्यो अगाडिको चाहिँ त्यसको टाइम सकेर के भएर अर्को नयाँ रिभाइज गर्ने भन्ने कुरा थियो र बिचमा त्यो मस्यौदा पनि तयार भएको हो, मस्यौदा पनि तयार भइसकेको थियो। तर बिचमा अब पछि मलाई लाग्छ नेपालले पनि अलिक पछि हट्यो, अहिले अब विरोध पनि भयो केही। र तपाईँले भने जस्तै पाकिस्तानको चाहिँ मलाई थाहा छैन, तर चिनले पनि त्यो मागिरहेको छ, किनभनेदेखि उसको पनि थुप्रो यहाँ समस्या छन्।
जो तिब्बती उता चाहन्छ, तिब्बतीहरू पक्राउ गरेर पठाइदिए भन्ने
हजुर, अब यहाँ तिब्बतीहरू फेरि पठाइदियो भन्ने उसले चाहन्छ, त्यस कारण त्यो इस्यु अहिले पेन्डिङै छ।
पेन्डिङ,
तर यो इस्यु अहिले मलाई सम्झना भएअनुसार अब यो शेरबहादुरजीसँग म जाँदाखेरि यो इस्यु आएन, एक्स्ट्राडिसनको आएन। तर यो अहिले तपाईँको चाहिँ यो थाँतीरहेको विषय छ। अहिले अब पहिला जतिको जति जुन हिसाबमा यहाँको अब चाहे फेक करेन्सी, काउन्टर फेक करेन्सीहरू या चाहिँ अरू खालका आतङ्कवादी गतिविधिमा लागेकाहरू भन्ने खालको त अलिकति सबसाइड पनि भएको छ पहिला जतिको जति थियो होइन तुलनात्मक हिसाबबाट।
तुलनात्मक हो।
त यो इस्यु नभएको होइन हो, तर पहिला नै हामीले 1952 हो क्या मलाई लाग्छ मातृका प्रसाद कोइराला हुँदैखेरि चाहिँ पहिलो मस्यौदा तयार भइरहेको पनि भएको हो। तर त्यसको चाहिँ तपाईँको चाहिँ 1970तिर 66 कहिलेतिर त्यो टाइम सकेपछि फेरि त्यसलाई रिभाइज गर्ने अलिक मोडर्न उयसमा कन्टेक्समा भन्ने कुराहरू भएर ड्राफ्ट पनि तयार भएको थियो। तर त्यो अहिले त्यो त्यत्तिकै छ, त्यो पेन्डिङमै छ। र अर्को कुरा के भनेदेखि अब निश्चय नै अब एउटा हामीलाई यहाँ ठुलो डाइलेमा पनि हो र हामीले एउटा इस्यु पनि हो, हाम्रो जल्दोबल्दो इस्यु पनि हो, जस्तो सीमाको विषयहरू तपाईँले उठाइहाल्नु होइन, सुस्तादेखि लिएर अब उनीहरू त भन्छन् के भनेदेखि अब यो
दुईटालाई थाती राखौँ, अरूमा हस्ताक्षर गरौँ भन्ने भारतको प्रस्ताव छ
98 अब जुन पहिलाको जुन सर्वे टिम थियो, बोर्डरको सर्वे टिम, त्यसले चाहिँ सर्वे गराउँछ 98% करिब करिब कम्प्लिट भएको, जहाँ 2% मात्रै पाइन्छ भन्ने भर्सन छ होइन। अब यसमा सुस्ता र कालोपानीको विषय छन्।
भारतीय भरोसा।
अब यो पछि लिपुलेख लिम्पियाधुराको जुन विषयहरू आएर हामीले अब दुई तिहाईबाट संविधानमै संशोधन गरेर ल्याइसक्यौँ होइन। अब उनीहरूको भनाइ के भनेदेखि अब यो भारतले यो तपाईँहरूको संविधानको विषयमा हामीले अहिले उसले भन्ने संविधान त अर्काको देशको संविधानको विषय र अहिले यो संवेदनशील विषय छ, यसलाई अहिले चाहिँ नगरौँ, बोर्डरको सीमाहरूको सम्बन्धीमा कूटनीतिक हिसाबबाट सम्बोधन गर्ने भनेर भनौँ, हाम्रो चाहिँ जोइन्ट कम्युनिकेमा पनि हामी त्यही कुरा राखौँ, तर यसलाई अहिले घनीभूत रूपमा अगाडि बढाएर यो समाधान हुनेवाला छैन भन्ने खालको कुरा पनि छ। र कमसेकम यो अगाडि बढ्न सक्दैन होला है, र मैले अहिले उठाउनु पनि ठिक छैन होला भन्ने खालको मनोविज्ञान बोकेर चाहिँ हाम्रो प्रधानमन्त्रीहरू जान्छन् नै। त्यो तपाईँले भनेको कुरा ठिक हो। किनभनेदेखि अब यो समाधान हुने विषय छैन र हामीले फेरि उठाउनु पर्ने पनि छ, उठाउनु पर्ने पनि हाम्रो राष्ट्रिय हितको लागि हामीले उठाइसक्यौँ, हामीले एउटा संविधानमा ल्याइसक्यौँ, हामीले चाहिँ दुई तिहाई एकदम सर्वसम्मत जस्तै गरेर हामीले पास गरिसकेको विषयलाई हामीले अब उही के भने जमिन आफ्नो चाहिँ ऊ अहिले अर्काले जोतिरहेको छ भने जस्तै भएको छ क्या।
त के सार्क चाहिँ अब मृतप्राय, मैले त्यही शब्द प्रयोग गरेँ, बिमस्टेक आएको छ, त्यो सार्कको स्थान के बिमस्टेकले ग्रहण गर्छ?
अब सार्कमा के छ भने अब सार्कमा अब अहिले अब के छ भने अब त्यहाँ इस्लामाबादमा हुनुपर्ने छ, पाकिस्तानमा 18औँ हो क्या सार्कको होइन समिट। अब बिचमा यो 17औँ कि 16 गर्दाखेरि मलाई सुशील कोइराला टाइममा भएको थियो, यहाँ काठमाडौँमै भएको थियो। त्यतिखेर त्यसपछि त्यहाँ एउटा उरी भन्ने ठाउँमा अब त्यहाँ चाहिँ अब यो केही घटनाहरू घटे होइन, त्यहाँ चाहिँ अब भारतको शङ्का चाहिँ पाकिस्तानले गराएको भनेर त्यस कारण त्यसमा त्यो एउटा चाहिँ छ इस्यु र त्यसलाई चाहिँ त्यो सम्बन्धीको इस्युलाई सम्बोधन नगरिकन र बृहत्तर अरू पनि पाकिस्तान इन्डियाको सम्बन्ध सुध्रिकन मलाई लाग्छ अहिले यो चाहिँ सार्कको अर्को समिट अघि बढ्न सक्ने सम्भावना छैन।
अघि बढ्न सक्दैन
र सँगसँगै फेरि अब बिमस्टेक आएको छ, बिमस्टेक भनेको माइनस पाकिस्तान त हो नि, प्लस तपाईँको म्यानमार र थाइल्यान्ड अनि माइनस पाकिस्तान जस्तै छ होइन। त्यसको पनि अब अहिले थाइल्यान्डमा हुनुपर्ने हो, अब त्यहाँ पनि अब अहिलेको अहिले तत्काल फेरि बङ्गलादेश पनि छ त्यसमा है, बङ्गलादेशको कारण पनि छ।
होला जस्तो छैन। बङ्गलादेशको
अब अहिले तत्काल बङ्गलादेशको कारणबाट सायद अहिले भारतले के भन्छ कुनै एउटा देशले अब नमान्दाखेरि त्यो अहिले हुनेवाला छैन, फेरि भारतले पनि नमान्दाखेरि त या अरू पनि भनौँ न यो कारण छ। थाइल्यान्डको पनि अहिले अलिकति केही मात्रामा भने अलिकति तरल भएर आएको त छैन, सङ्कट उन्मुख सङ्कट जस्तो व्यवस्था पनि छैन थाइल्यान्डको, तथापि त्यहाँ पनि केही चेन्जहरू चाहिँ देखा परिसकेका छन्। र यो बङ्गलादेश फेरि म्यानमार पनि अब त्यस्तै छ समस्याहरू। त्यसले गर्दाखेरि अब अगाडि पनि म पनि श्रीलङ्कामा हुँदाखेरि म पनि सहभागी थिएँ मन्त्री स्तरीय, अब प्रधानमन्त्रीजीले यहीँबाट सम्बोधन गर्नुभएको थियो शेरबहादुरजीले नै। तर के भने अब त्यतिखेर त म्यानमारको पनि उपस्थिति थियो। अब अहिले यो बदलिँदो परिवेशमा बिमस्टेक पनि अगाडि बढ्नुपर्ने हो, त्यसमा धेरै ठुलो समस्या त छैन।
सार्कको औचित्य त छ, तपाईँ के
सार्कको औचित्य अब हाम्रो बिचमा अब अफगानिस्तान पनि छ हेर्नुहोस् होइन, अफगानिस्तान र पाकिस्तान, अब त्यसले गर्दाखेरि उतातिर चाहिँ पश्चिम एसिया जोडिन्छ अफगानिस्तानबाट भन्दाखेरि त्यसबाट हामीले पछि इरान इराकका कुराहरू छन् त्योसँग पनि सार्कको सम्बन्ध बढ्दै जाने र पेट्रोलियम लगायत व्यापार पनि बढाउने भन्ने हिसाबको त्यो एउटा भिजन थियो त्यो। तर त्यस बेला सार्कको स्थापनाको बेलामा अब तर अब उस पनि सङ्कटै छ अफगानिस्तानमा पनि, त्यसको पनि मान्यता प्राप्त गरेको छैन तालिबान सरकारले।
त्यस बेला सार्क स्थापनाको क्रममा
पाकिस्तान त आफ्नै समस्या भइहाल्यो। तर भन्दाखेरि अहिले सार्क अगाडि बढ्ने सम्भावना मैले देख्दिनँ तुरुन्तै। फेरि त्यसकै प्यारल जस्तो सँगसँगै जस्तो गरेर बिमस्टेक आएको छ, बिमस्टेकका कोही बैठकहरू भयो, तर बिमस्टेक पनि जुन लक्ष्यको साथ अगाडि बढ्नुपर्ने त्यो पनि बढेको छैन, हुन सकिरहेको छैन होइन।
त्यो प्रभावकारी हुन सके।
यी सब समस्या छन्। यो चाहिँ के भने भू राजनीतिक चुनौतीहरूले गर्दाखेरि र हाम्रो अब केही सदस्य राष्ट्रहरूको बिचको समस्याले गर्दाखेरि यो चाहिँ अहिले अड्किरहेको छ।
डाक्टर साहब, एउटा विषय फेरि यसमा मैले जस्तो BRI बेल्ट रोड इनिसिएटिभ मार्फत चीन नेपालभित्र केही न केही गर्न खोजिरहेको छ, अर्थात् उसको राजनीतिक स्वार्थ होला, अरू विभिन्न खाले होला, यी यावत नेपालले तर साइन गरिसक्यो, कमिटमेन्ट जनाइसक्यो, तर काम अगाडि प्रोजेक्टहरू अगाडि बढेन भन्छ।
हजुर हजुर हो हो हजुर
नेपाली काङ्ग्रेस संसदमा सबभन्दा ठुलो पार्टीको रूपमा छ। काङ्ग्रेसको आधिकारिक ढङ्गले बाहिर के कुरा आयो भने BRI अन्तर्गत अनुदान हामी लिन तयार छौँ तर ऋण लिँदैनौँ, संसारमा धेरै देश डुबाइसक्यो चीनले भन्ने जस्तो देखिन्छ। अब यहाँ अर्को आयो MCC, एसपीपीको प्रयत्न भएकै हो, त्यसपछि आइपिएसको पनि कुरा छ। अर्कोतर्फ छिमेकी देश भारतसँग हाम्रो इपिजी लगायत कैयौँ 1950को सन्धि पुनरावलोकन यी यावत यावत छ। परस्त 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 भन्ने खालको शक्ति नेपालको राजनीतिमा हावी छ। त यस्तो अवस्थामा नि यो हामी कहाँ छौँ त डाक्टर साहब? एमसिसी छ एकातर्फ, बिआरआई छ अर्कोतर्फ, एकअर्का उनीहरू नै उहाँहरू गरेर झगडा, उनीहरू बिच तनाव गर्छन्। यहाँको अवस्था विभाजित मनस्थितिमा छन् नेपाली। अनि फेरि अर्को भारतसँगको केही समस्याहरू छ, भलै धेरै ठुलो समस्या नमान्न सकिएला तथापि छ समस्या त। अनि पश्चिमी जगतहरू नेपालको आन्तरिक राजनीतिमा अलग ढङ्गले पनि भूमिका खेलिरहेका छन्। के के मानिसहरू अनेक कराउँछन्, म त फल्ना परस्त हुँ भन्छन्, एकदम त्यसैभन्दा गौरव गर्छ। त यो कसरी के कसरी हेर्ने यसलाई डाक्टर साहब?
यसलाई सबभन्दा पहिला अब यो हामीलाई चाहिँ यो असमझदारी बढाउनलाई बाहिरी कुराले बढी हामी प्रभावित भयौँ क्या। अरूको खेलमा भनौँ न, अरूले उकासेको भरमा, अरूले दिएका कुराहरूमा हामी पऱ्यौँ। सबभन्दा पहिला एमसिसी आफै यो अब एसपिपी आयो, त्यो त अब हामीले क्याबिनेटबाट त्यसलाई हुँदैन भनिहाल्यौँ होइन, त्यो स्टेट पार्टनरसिप प्रोग्राम त्यो चाहिँ हामीलाई अहिले आवश्यक छैन भनेर भन्यौँ। त्यस्तै अब भारतको अग्निपथ त भारतमै पनि अलिकति विरोध छ होइन, त्यो आफै पनि क्लियर छैन। अब अहिले अब दुईवटा पार्टी खास गरी नेसनल कङ्ग्रेस र अहिलेको सरकारको बिचमै पनि अग्निपथलाई कसरी लाने भन्ने कुराको विवादै छ त्यहाँ पनि, त्यो पनि बिचमा आयो एउटा। त्यो चाहिँ अब अरू कुनै सामग्रीभन्दा पनि त्यो गोर्खा भर्तीलाई अलिकति मोडिफाई गरेर लाने हिसाबमा उनीहरूले अब धेरै ठुलो बजेट त्यहाँ जान्छ यो उसमा पेन्सनमा झन्डै झन्डै एक चौथाइ जति जस्तो जान्छ क्या उनीहरूको टोटल बजेटको होइन। त्यस कारण त्यसलाई अब बिस्तारै क्रमिक रूपमा मोडर्नाइज गर्ने, सङ्ख्या पनि घटाउँदै लानको लागि ल्याएको एउटा योजना हो यो। 4 वर्ष 5 वर्ष गर्ने, त्यसपछि अलिकति क्वालिफाइड कम्पिटेन्ट मान्छेलाई राखेर एक चौथाइ अनि बाँकीलाई चाहिँ पेन्सन दिएर पठाउने भन्ने खालको कन्सेप्ट हो त्यो। खैर त्यो पनि बिचमा आयो। अब एमसिसी अहिले जुन पहिला भनिन्थ्यो नि हाउगुजी है अमेरिकन सेना आउँछ आउँछ, त्यो सबै के होइन, खालि बाह्य शक्तिको या भनौँ अब चिन, मैले भन्नुपर्दा चिनकै पनि पर्सेप्सन के हो भनेदेखि यो मार्फत अमेरिकनहरूले यसलाई नेपाललाई एउटा आफ्नो प्लेग्राउन्ड बनाउँछन् र यो प्लेग्राउन्ड भनेको यो एमसिसी मार्फत यिनीहरूले बडो एक्टिभली यहाँ आएर नेपालको पोलिसीमा उनीहरूले इन्टरभ्यू गर्ने हो र हाम्रो विरुद्धमा ती पोलिसीहरू चाहिँ लागू हुन्छन् भन्ने खालको एउटा उसको एनालिसिस उसको होइन चाहिँ। नभएदेखि अहिलेसम्म भएकोमा कहाँ सेना आउने, फेरि किन सेना आउने? मैले बारम्बार भन्ने गरेको सेना कहाँबाट आउँछ? कि हवाई मार्ग त इन्डियाको आउनु पऱ्यो, इन्डियाले अमेरिकन विमान त्यहाँबाट आउनु यहाँ दिन्छ, अनि के आउनु पऱ्यो चाइनाको आकाशबाट आउनु पऱ्यो, चाइनाले यहाँ दिन्छ, अनि यहाँ फौज ल्याउनलाई न इन्डियाले न चाइना, फेरि ल्याउने किन, आउने किन? अब अहिलेको जमानामा अहिलेको जुन छ मिलिट्री टेक्नोलोजीको हिसाबमा हेर्दाखेरि त्यो त आवश्यक हुँदैन, आवश्यक पर्दैन।
आवश्यकै पर्दैन।
फेरि मैले भने उसको हवाई जुन स्थल छ, हवाई मार्ग छ, त्यो त उसले भारतको प्रयोग गर्नु पऱ्यो कि चिनको, जुन सम्भवै छैन त्यो। त्यस कारण यस्ता खालको कुराहरूमा हामी अलिकति उडन्ते कुरामा पनि हामी बढी लागौँ क्या। मूल कुरा के त्यसको गहिराइमा जाँदाखेरि के हो भनेदेखि यहाँ चाहिँ यो मार्फत यिनीहरूले प्ले गरेर खास गरेर अब यो एक त यो पावर सेक्टरलाई यिनीहरूले इन्डिया प्लस अमेरिका मिलेर अलिकति मोनोपोली गर्छन् भन्ने खालको एउटा सोच भयो। अर्को कुरा के भनेदेखि यस मार्फत उनीहरूले चाहिँ बढी मात्रामा नेपाललाई पोलिसी लेभलमा प्ले गर्ने मौका पाउँछन् र यो चाहिँ एन्टी अस हुन्छ भन्ने कुराहरूको एउटा पर्सेप्सन हो। त्यतिकै बाहेक मैले अरू त्यहाँ केही देखेको छैन। जहाँसम्म बेल्ट एन्ड रोडको कुरा छ, अब यो त धेरै देशहरूमा छ र धेरै ठुलो मात्रामा उनीहरूको सिग्नेचर प्रोजेक्टै भइहाल्यो।
नेपाल चाहिँ के नलिने हो अब नेपाल,
न त्यस्तो छैन, नलिने भन्दा पनि के भनेदेखि यहाँ पनि हामी अलिकति प्रिमेच्योरली हामी अगाडि बढिरहेको छौँ क्या। यो चाहिँ के भनेदेखि अब अहिले त यसको इम्प्लिमेन्टेसन प्लानै कसरी जाने भन्ने बारेमै टुङ्गो लागेको छैन। हामीले पनि त्यो हेरिरहेको छौँ, उनीहरूले पनि हेरिरहेको छौँ, उनीहरूले पहिला हामीले दियौँ, उनीहरूले हेरे, त्यसपछि हामी फेरि दिएका छौँ। अब त्यसको एउटा फाइनल अस्ति जुन परराष्ट्र सचिव स्तरमा त्यसलाई फाइनल गर्ने भने त्यो पनि गरिएन, गर्न सकिएन। अनि त्यो चाहिँ अब कुन कुन योजना कसरी कार्यान्वयन गर्ने के के छ, त्यसभित्र फेरि बेल्ट एन्ड रोड भनेको खालि रेल मात्रै होइन, फेरि त्यहाँ 9वटा छन् योजनाहरू होइन, कनेक्टिभिटीदेखि लिएर ट्रान्स हिमालयन चाहिँ कनेक्टिभिटीका प्रोजेक्टहरू, रेलवे, ट्रेड, ट्रान्जिट होइन, थुप्रै चाहिँ तपाईँको चाहिँ ट्रान्समिसन लाइनहरू चाहिँ अनि यो पावरहरू, इनर्जीहरू थुप्रै 8-9वटा योजना छन्। पहिला नेपालले 30-25वटा मागेको थियो, त्यसलाई घटाउँदा घटाउँदा गरेर ल्याएर 9वटामा अहिले छ। बेल्ट एन्ड रोड भनेको खालि रेल मात्रै होइन, रेल एउटा कम्पोनेन्ट हो, सडक पनि छ त्यसमा। अब यहाँनिर के आयो भने खास गरी रेलको कुरामा चाहिँ अब एक त हामीले हेर्ने इकोनोमिक फिजिबिलिटी बाहेक छ।
मतलब त्यो भाइबल कति छ?
मैले 4 वर्ष अगाडि हो क्या त्यो नयाँ पत्रिकामा फुल पेज आर्टिकल छ। यो कन्सेप्ट नयाँ होइन, रेलको माओसेतुङ हुँदैखेरि आएको यो 1955मा, अनि यो 1960मा पनि आयो बिपी हुँदाखेरि, त्यतिखेर बिपीले भाइबल छैन भनेर भन्नुभयो।
माओ सेतुङ हुँदै आएको
त्यो चाहिँ यतैबाट ट्रेन ल्याउने भन्ने कुरा थियो। पछि अनि राजा महेन्द्रले बिपीलाई हटाइसकेपछि अनि कोदारी राजमार्ग चाहिँ उनीहरूले बनाए होइन, त्यो टाइममै राजमार्ग सडक भयो।
रेलको सट्टा कोदारीमा राजमार्ग बन्यो।
तर 1952देखि नै प्लान थियो टिबेटमा रेल ल्याउने। 1955-56तिर त्यो एउटा चाहिँ रेल आइसक्यो, त्यसलाई विस्तार गरेर ल्याउने भन्ने चाहिँ माओसेतुङकै टाइममा पनि यो एउटा प्लान आएको थियो। तर के भने अब यो चाहिँ अब अहिले जुन बनेको छ, सबभन्दा पहिला त हामीले हेर्ने पनि के छ भनेदेखि पहिला यसको डिपिआर क्या, कतिवटा टनल होइन, कतिवटा पुलहरू, अनि कति लेन्थको 72 किलोमिटर लामो या बढी, अनि कति कस्ट लाग्छ, त्यसको जियोलोजिकल भूगर्भिक के के छ, त्यो सबै कुरा आइसकेपछि अनि त्यसको कस्ट कति छ। ल भनौँ न $2 बिलियन आयो भनेदेखि $2 बिलियन अब हामी के गर्ने त, ल अब हामी तिमी के गर्छौ, $2 बिलियन आयो ल ट्रेन हामीले ल्याउने हो भनेदेखि यो चाहिँ हामी तिर्न सक्दैनौँ। त्यो स्टेजमा हामीलाई ग्रान्ट चाहिन्छ भन्ने हो क्या। अहिले नै हामीले भन्दा के भनेदेखि यो चाहिँ आउटराइट यो हाम्रो कुरै नसुन्ने रहेछ, यो यिनीहरू चाहिँ हाम्रो नेपालले चाहिँ बेल्ट एन्ड रोड चाहिँ चाहिँदैन भनेको मतलब त्यो पनि एउटा, त्यो पनि यहाँ फेरि त्यो ध्रुवीकरण भएको छ।
आउटराइट
एउटा उतातिर हेर्नेहरूले भन्छन् ए उहाँ गएर एकदम जोरदार हो होइन, यहाँ अलिकति हाम्रो अरू साथी, अरू हाम्रो केही साथीहरू पार्टी लगायत अनि साथीहरूले अनि पार्टीहरूले चाहिँ यो चाहिँ पुरा डेट ट्राप, यो ऋणको चाहिँ के भन्छ ट्राप भनेर हो।
यो चाहिन्छ नै चाहिन्छ, यो किमार्थ लिनु डेथ ट्र्याप।
श्रीलङ्कालाई हेरेर, हनुमान टोटा पोर्टलाई हेरेर, अब अरू अहिले तपाईँको चाहिँ यहाँतिर उहाँ अहिले उहाँ चलिरहेको छ केनियातिर, अफ्रिकातिर पनि यो डेटको इस्यु जोरदार उठिरहेको छ र अहिले सायद मलाई लाग्छ केनिया पनि अब अलिक विरोधहरू सुरु हुन पनि थालेको छ। भन्दाखेरि यो एउटा इस्यु छ। त्यस कारण हामी त्यो स्टेजमा पुगिसकेपछि अनि त्यसपछि हामीले गर्ने हो। अहिले भन्दाखेरि के छ भनेदेखि पूर्वाग्रही भएर नेपालले चाहिँ यसको नामै लिन चाहेन।
त अपरिपक्व छौँ, हाम्रो नेतृत्व पङ्क्ति अपरिपक्वता प्रदर्शन गरिरहेछ, जसको कारण यो सब समस्या।
मलाई लाग्छ त्यो स्टेज उसले अहिले के भयो, अहिले चिनले के भन्छ भनेदेखि हामीले सफ्ट लोन पनि दिन सक्छौँ, के दिन सक्छौँ, पहिला कति कस्टै आएको छैन, त्यो त पहिला नै के छ भनेदेखि चाहिँदैन भनेर ड्याममा भनिदिँदाखेरि एउटा च्याप्टरै क्लोज गर्नुपर्ने भयो। हामीले फेरि 2017 मेको 12 तारिकमा हो क्या एउटा चाहिँ एमओयु गरेका छौँ, सही गरेका छौँ होइन, यसलाई लिने भनेर अगाडि बढाउने भनेर। त्यस अनुसार केही कमिसन पनि भयो। म जाँदाखेरि यसलाई चाहिँ वाङ्गी मेरो काउन्टर पार्ट परराष्ट्र मन्त्रीसँग अब यसलाई चाहिँ यो कार्यदल पठाउने भनेर तुरन्तै पठाएँ। पठाउने टाइम कसरी कहाँ आएर ठ्याक्कै पुग्यो भनेदेखि पुष्पकमलजी प्राइम मिनिस्टर हुँदाखेरि भएपछि ल चाहिँ पुष्पकमल प्राइम मिनिस्टर हुने बित्तिकै टिम आइहाल्यो भन्ने हो। तर त्यो चाहिँ म हुँदै मैले मेरै टाइममा म चाहिँ वाङ्गीसँग कुरा गर्दाखेरि नै एउटा चाहिँ परराष्ट्र मन्त्रीसँग कुरा गर्दाखेरि एउटा यो एग्रिमेन्ट थियो हाम्रो 9वटा 10वटामा, खैर यो आफ्नो ठाउँमा छ। त्यसैले अब हामीले के भनेदेखि सबभन्दा हेर्नु न, सबभन्दा ठुलो फन्डामेन्टल प्रब्लम के छ भनेदेखि हाम्रो यी जुन शीर्ष तहमा बसेका नेता या अरू हामीहरू एक ठाउँमा बसेर यो के हो, एमसिसी के हो, बिआरआई के हो, एमसिसीले के बिआरआईलाई काउन्टर गर्ने हो र हामीले कुन चाहिँ हितमा छ, हामी एक आवाजले बोलौँ, यो हाम्रो हितमा हुन्छ, केही छैन, केही छैन क्या, केही छैन।
समग्रमा एउटा राष्ट्रिय समझदारी, एउटा राष्ट्रिय हामी बीच एउटा समझदारी कायम गर्नु पर्यो।
हेर्नुहोस् है, केही छैन। अब त्यहाँतिर पुष्पकमल दाहालले ल अब बिआरआईको बारेमा कुरा गरौँ भनेर बोलायो भने अरू पार्टीले नो ल लोन हामी नो नो लोन, अब अरू त्यस्तो गयो।
बर्बाद गर्ने हो, सिद्ध्याउने हो भने अर्कोले एमसिसी वा पश्चिमाको कुरा गर्यो भने अर्कोले सिद्ध्याउने हो भने यसो मतलब हामी विभाजित छौँ,
त्यसो भए उता अब एग्रिमेन्ट, त्यसो त एग्रिमेन्ट भइ नै हाल्यो एमसिसीको त होइन। अब त्यसलाई के त्यो भने मतलब कस्तो छ भनेदेखि नि अब हेर्नु न, अब अचेलभरमा हामी निर्णय गर्ने एडहक बेसिसमा, तदर्थीय बेसिसमा गहिराइ पुगेर के त हो।
मतलब त्यस्तै प्रकृतिको।
अनि त्यसै गरेर यदि समस्या छ भनेदेखि हामीले अब हामी त भारतसँग पनि त ट्रेनको त सम्झौता गरिरहेको छौँ होइन, रक्सौलदेखि काठमाडौँसम्म, त्यो पनि चाँडो बनोस् भन्ने हाम्रो चाहना हो होइन। जस्तो ट्रान्सपोर्ट कनेक्टिभिटी भारतसँग थुप्रै एग्रिमेन्टहरू छन्, अहिले मैले सुरुमा सबै अब सबैलाई थाहा भएकै कुरा हुन्। तर के भने हामीले भारतलाई पनि ल चाहिँ आदरणीय राष्ट्रमन्त्रीज्यू या प्रधानमन्त्रीज्यू, हामीले यो बिआरआईको कुरा यहाँसम्म छ, यसको लागि हामीले यहाँसम्म आयौँ भन्ने हो होइन। अब तर हामी आफै डिभाइडेड छौँ, हामी के गर्ने हामीलाई थाहा छैन। अनि पोलिटिकल आइडियोलोजीको हिसाबबाट हामीहरू सोच्छौँ, अनि कहाँबाट तपाईँको चाहिँ
त मुलुकले एउटा विश्वसनीय त्यो क्वालिफाइड जस्तो नेतृत्व खोजिरहेछ, त्यो सङ्कटमा हामी छौँ।
त्यो हजुर हजुर प्लिज हजुर हजुर हजुर
डाक्टर साहबसँग म तीन चारवटा विषय एकदम महत्त्वपूर्ण चरणमा हामी प्रवेश गर्दैछौँ। यो नेपाल म तिनवटा विषय के उठाउनु गर्छु क्रमशः भने, एउटा चाहिँ सङ्क्रमणकालीन न्याय सम्बन्धी टिआरसी ट्रान्जिसनल जस्टिसको, दोस्रो यो सरकार जुन बन्यो तपाईँहरूको र एमालेवालाहरूको, र तेस्रो भनेको चाहिँ यो संविधान संशोधन लगायतका विषय छन्।
हो हजुर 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 हजुर
त्यसमा सुरु कहाँबाट गरेँ भने तपाईँहरू आफूलाई प्रजातान्त्रिक पार्टी भन्नुहुन्छ, कम्युनिस्टसँग काहीँ न काहीँ दूरी कायम राख्नुपर्छ, किनभने केही फन्डामेन्टल हामी बीच मतभेद छ, वैचारिक कुरा, सैद्धान्तिक कुरा यसो भन्नुहुन्छ।
हजुर हजुर।
अब यो अहिले एमालेको नेतृत्वमा, हिजो माओवादीको नेतृत्वमा बस्नुभयो तपाईँहरू, अहिले मार्क्सवादी लेनिनवादीको नेतृत्वमा, त्यो पनि खड्गप्रसाद ओलीले तोकिदिए 2 वर्ष म खान्छु, बाँकी 1.5 वर्ष शेरबहादुरले खान्छन् भनेर तोकिदिए, उत्तराधिकारी पनि उनीहरूले चयन गरिदिए। यो तपाईँहरूले गर्न खोजेको के, तपाईँहरूको जो आइडेन्टिटी भन्छ नि एउटा प्रजातान्त्रिक पार्टी, यो के भयो? किशुनजी सम्झनुहोस्, बीपी कोइराला सम्झनुहोस्, गणेशमानजी सम्झनुहोस्, भलै पञ्चायत फाल्न मिलेर जानुपर्छ भन्ने लाइनमा गणेशमानजी किशुनजीहरू जानुभयो, तर यो के गर्न खोज्या के बताइदिनुहोस् त। अनि यसैमा संविधान संशोधन भनिएको छ, अब संविधानले 2/3 बहुमतबाट संशोधन हुन सक्छ नै, तर यो के सम्भव छ? यो कहाँ जान खोजेको सुनौँ त।
यो यसमा हामीलाई सबभन्दा ठुलो समस्या यो 4वटा 5वटा 6वटा सानातिना अनि हामी त्यसपछि अनि सेकेन्ड पार्टी एमाले त्यसपछि गरेर यो कसैको पनि एउटा बहुमत नपुग्ने भयो होइन, बहुमतवाला कुनै पनि एउटा पार्टीको नभएपछि के छ भनेदेखि यी सबै तपाईँको एउटा समीकरण मिलाउँदै कहिले यो लियो कहिले यो लियो अनि कहिले यसलाई लिएर फ्यालो चेसमा जस्तै। अनि समस्या के भइदियो भनेदेखि अब हामी माइनस हुँदाखेरि पनि अब कम्युनिस्टहरू मिलेर प्लस अब यो नयाँ पार्टी मिलेर पनि सरकार बन्ने भयो जुन बनाए पनि होइन। अनि हामीले विश्वास गरेर जसलाई लियौँ माओवादीको अध्यक्ष प्रचण्डजीलाई, उहाँ यति अस्थिर मानसिकता र उहाँको कुनै ठेगानै भएन भोलिको र गराइको पनि भन्दाखेरि त्यहाँ पनि हामीलाई धोका भयो, दुईपटक हामीले धोका दिनुभयो उहाँले। भन्दा अब यसमा अहिले हामीले यो अहिले जुन हिसाबले अगाडि माओवादीले सरकार माओवादी एमाले मिलेर गइरहेको थिए, यसले अन्ततगत नेपाली कङ्ग्रेसलाई घाटा हुन्छ भन्ने हामीले सोचेर त्यसपछि अब यसको विकल्प हेर्दाखेरि अब अहिले हामीले एमाले लिनुपर्ने अवस्था नभएदेखि उता सरकारमै थियो, एमालेमा खड्गप्रसाद ओलीजीले चाहेको जस्ता खालको मन्त्रालय मागी लिन सक्नुहुन्थ्यो, उहाँकै कमानमा मन्त्रालय चलिरहेको थियो, प्रधानमन्त्री चल्नुपर्ने बाध्यता थियो पुष्पकमलजीको। भन्दाखेरि अब यो हाम्रो इन्ट्रेस्टमा भएनदेखि अब यसपछि अब भनौँ न चाहे 7वटा प्रदेशमा हामीले गभर्मेन्ट लुज गरिसक्यौँ, अब धेरै हाम्रो पार्टीको साथी पनि निराश, लार्जेस्ट पार्टी भएर तपाईँ के गरेको भन्ने खालको नि कुराहरू आइरह्यो। भन्दाखेरि यो अवस्थामा हामीलाई यो गभर्मेन्टलाई पनि हामीले पनि चेन्ज गर्नुपर्ने अवस्था आएर अब त्यसमा हामी अब एमाले योभन्दा अगाडिको सरकारमा उसले कमान गरिरहेको हुनाले उसलाई हामीले केही नदिकन ऊ नआउने भयो, उनीहरूले त उता चलाइ नै राखेको छ। त्यसमा नि फेरि कम्फर्टेबली अब कम्युनिस्टहरू छन् त्यहाँबाट एउटा घन्टीदेखि बाहेक पार्टी राष्ट्रपतिदेखि बाहेक भन्दाखेरि त्यो पनि उनीहरूको लागि बडो कम्फर्टेबल थियो। तथापि उनीहरू दुईजनाको पर्सनालिटी क्लासले गर्दाखेरि इगोका प्रब्लम के केले गर्दाखेरि ओलीजी वाज not happy, त्यसै गरेर प्रचण्डजी र उहाँको बिचको ऊ पनि थियो। अन्त मलाई प्रचण्डजीले बारम्बार भेटमा भन्ने गर्नुहुन्थ्यो, काम गर्नु त कङ्ग्रेससँग सजिलो रहेछ, शेरबहादुरले कुनै हस्तक्षेप पनि गर्नुहुन्न, बडो सजिलो छ, तपाईँहरू लिबरल पार्टी जे पनि हरेक हिसाबबाट फ्रिडमको हिसाबबाट हेर्ने, मलाई त बडो अप्ठ्यारो भयो ओलीसँग काम गर्न भनेर प्रचण्डजीले दुई तिनचोटि मसँग कुरा भन्नुहुन्थ्यो।
ओलीजीसँग
भन्दाखेरि अब हामीले यो अहिलेको यो जुन खालको सरकार जसरी गइरहेको थियो त्यसलाई कन्टिन्यू गर्न दियो भनेदेखि त्यो पनि हाम्रो इन्ट्रेस्टमा नभएन। आखिरी पार्टी त के भन्दा गभर्मेन्ट जानुको लागि त हो। त्यस कारण हामीले यो गभर्मेन्ट फुटाएर ल्याउनको लागि हामीले ओलीजीलाई अफर नगरिकन उहाँले मान्ने कुरा पनि थिएन, किनभने उहाँकै कमानमा थियो सरकार त, उहाँ नै हुनुहुन्थ्यो, किनभने लार्जेस्ट पार्टीमा हुनुहुन्थ्यो, उहाँले जे इच्छा अनुसार जे इच्छा गर्यो त्यो अनुसार दाहालजीले मान्नुपर्ने बाध्यता थियो।
नेतृत्व
त्यसलाई छोडेर उहाँ हामी कहाँ आउनुलाई त उहाँले चाहिँ फर्स्ट म्यान नभइकन त उहाँले मान्ने कुरा थिएन। त्यो हिसाबले हामीहरूले अलिकति यो समानुपातिक सिस्टम जुन छ अहिले हाम्रो संविधानमा जसरी हामी आयौँ कुनै पनि पार्टीको नहुने र हामी अलिकति उतातिर बढी कम्युनिस्टहरूको कुनै न कुनै पार्टीको नाममा उनीहरूले चुनाव जिति नै राखेका छन् सानातिना जे भए पनि, अनि उनीहरूको चाहिँ एलायन्स गर्दाखेरि प्लस एउटा पार्टी मिल्दाखेरि सरकार बनिहाल्ने भन्दाखेरि त्यो स्ट्राटेजिक हामीलाई अलिकति विकनेस भएको हुनाले हामीले यो रणनीतिमा हामी गएका हौँ।
अर्थात् समानुपातिकको प्रबन्ध त्यो व्यवस्था के हट्छ? अब संविधान त्यसरी संशोधन गर्ने हो,
अब म यहाँनिर आउँछु। अब संविधानको जुन छ संशोधन यो गर्नुपर्ने बाध्यता सबभन्दा पहिलो कुरा त यो जुन समानुपातिक सिस्टम छ यो सिस्टमलाई फेर्नुपर्छ।
कुन कुन चिज बढी फोकस महत्त्वका छ, मतलब हटाउने पुरै
भन्ने मतलब अब यसलाई भनेको अब समावेशी समानुपातिक लाई हामीले राष्ट्रिय सभामा पनि छ त्यहाँ अलिकति सङ्ख्या बढाइदिएर, मेरो आफ्नो सोच, यो त कुनै पार्टीमा छलफल गरेर आएको विषय त होइन, तर तल्लो हाउसमा प्रतिनिधि सभामा चाहिँ यो प्रत्यक्ष निर्वाचितहरू राखेर बरु त्यहाँ चाहिँ केही अब टिकट दिने बेलामा या केही सिटहरू महिलाको लागि के को लागि भनेर हामी सिटमा उनीहरू महिला महिला लड्ने खालका पनि एउटा त्यो गर्न सकिन्छ। अर्को थ्रेसोल्ड बढाउने होइन, मिनिमम यति चाहिँ पर्सेन्टेज भोट ल्याउनै पर्ने। अब टर्कीमा 10%सम्म राखेको छ, कतिपय देशमा 7% 8% छ भन्दाखेरि कतिपय हामीले 7% जति राख्न सक्यौँ या इभन 5% राख्यौँ भने पनि अब यो सानातिना पार्टी आएर सधैँभरि कता मिल्दैन यता मिल्दैन यसो गर्ने त्यो खालको समस्याबाट हाम्रो राजनीति अलिक मुक्त हुन्छ, एउटा कुरा त्यो हो। अनि त्यसो बढाइदिनुपर्छ, बढाउने सामान्य पार्टीलाई राष्ट्रिय सभामा गर्ने, केही सिटहरूमा बरु चाहिँ एउटा समावेशी हिसाबको लड्ने।
थ्रेसहोल्ड बढाउने र समानुपातिकलाई राष्ट्रिय सभामा कन्भर्ट गर्ने प्रत्यक्ष निर्वाचनमा त्यस
र फेरि म एउटा अब यो चाहिँ हाम्रो व्यवहारिक समस्याले गर्दाखेरि अब अहिलेसम्म तपाईँले हेर्नुभयो भनेदेखि समानुपातिकमा हाम्रै मान्छेहरू दोहोऱ्याइ दोहोऱ्याएका छन् होइन, उही मान्छेहरू नाता गर्दा उही मान्छे कस्तो भनेदेखि अब जस्तो एउटा उदाहरणको लागि अब खसारेको पनि कोटा छ, अनि खसारेकोमा बडो सम्भ्रान्त, खसारेमा एकदमै सधैँभरि अर्बन सहरिया होइन अनि खालका व्यक्तिहरू ल्याउँदा ल्याइदिँदाखेरि अनि जुन खसारेको भाषा संस्कृति पहिचान अधिकार त्यसको खोजी कसले, त्यसको लागि हो यो समानुपातिक त होइन, सबैको साझा अधिकार हो, सबैको साझा पहिचान स्थापित होस् भनेर।
उही मान्छे नातागोता दुरुपयोग भयो।
अनि तपाईँ त्यो आफूलाई जुन समानुपातिक क्षेत्रमा ल्याउनु भएको छ त्यहाँ त्यही काम गर्नुहुन्न, तपाईँलाई चाहिएको छ मन्त्री, फेरि मन्त्री बनाइदिने पनि छन्। अनि मैले खालि अर्को भन्दाखेरि फेरि के होला, मैले आफ्नै खसारे आफू भएको हुनाले मैले भनेको होइन, अनि तमाम खसारे मन्त्री छन्, फेरि अर्कै खसारे समानुपातिकबाट ल्याउनु पर्ने हेर्नुहोस्। अनि हामीले यसको दुरुपयोग गरिरहेको छौँ नेतृत्वबाट। अरू पनि मैले पनि खसारे मात्रै, अरू पनि त्यस्तै भइरहेको छ दोहोऱ्याइ त। जो खसारेको खास गरी कर्णालीबाट आउनुपर्ने होला, जो खास गरी यो भाषा संस्कृति बारेमा चाहिँ अध्ययन गरिराखेको होला, त्यो जहाँ यो ठाउँमा हाम्रो अधिकार भएन भनिराखेको होला होइन, के होला, त्यस्तो समानुपातिकता हो नि। अनि पोलिटिकल पावर पनि क्रमिक रूपमा पोलिटिकल पावर चाहिँ उसले संसदमा प्रवेश गरेपछि पोलिटिकल पावर पायो, तर त्यो पावरबाट उसले आफ्नो पहिचान अधिकारको लागि खोजी गरेर ल्याउने र एउटा समावेशी समानुपातिक हिसाबमा राष्ट्रिय जुन हाम्रो राष्ट्रियता छ त्यस अनुसारको चाहिँ हाम्रो पोलिटिकल पावर सेयरिङ हुनु पऱ्यो भन्ने कन्सेप्ट न हो एउटा थ्रेसोल्डमा।
एउटा समानुपातिकमा तपाईँहरू अर्को थ्रेसहोल्डको अर्को
अर्को चाहिँ मलाई भन्नु छ, अर्को भन्नु चाहिँ मलाई भन्नु छ भनेदेखि यो 7-7वटा र मन्त्रीको साइज पनि प्रदेश र अब यो 12 अस्ति त मन्त्रीमा 20वटा मन्त्री हेर्नु। अब मलाई भन्नु छ भनेदेखि हेर्नुहोस् है, नेपालको सन्दर्भमा यो प्रदेश आवश्यक छैन होइन है।
आवश्यक छैन, खारेज गर्दा हुन्छ,
अब यो माथि बरु तलकोलाई हामीले बढी पावरफुल बनायौँ भने स्थानीय तहमा त्यहाँ हामीले संयन्त्रहरू बनाइदिउँ, प्राविधिक सबै कामहरू गर्न सक्ने खालको भनेदेखि भइहाल्छ। अब अहिले म तपाईँ जानुभयो पोखरातिर, तपाईँ विराटनगरतिर जानुभयो भने, तपाईँ धनगढीतिर जानुभयो भने होइन, या बुटोल जानुभयो भनेदेखि कुन चाहिँ गली नै पछि झन्डा हल्लाएर गएको मान्छेले है।
दौडिरहेको हुन्छ, कसैलाई केही मतलब छैन, जनतासँग उसको काम पनि हुँदैन खासै,
अझ कुनै प्रदेशमा त एकचोटि बाहिर कहीँ डुल्न जानु पऱ्यो भने आफ्नो अर्को जिल्ला 50-60वटा गाडी नलिकन हिँड्दिनँ हिँड्ने भन्दाखेरि अनि त्यो खर्चहरू हेर्नुहोस् होइन।
मतलब दुरुपयोग भयो, मन्त्री पदको मानमर्दन पनि भयो,
अनि अब सभामुख अब भनौँ न, अब यो अहिले हाम्रो यस्तो देशमा आखिर हामीले सङ्घीयता भन्ने बित्तिकै तिनै तह र त्यसै नै हुनुपर्छ भन्ने होइन।
बेतुक बेतुक
मुख्य कुरा तल्लो तहमा कसरी सजिलैसँग अधिकार दिने भन्ने कुरा हो जनतालाई, त्यहाँ नै हो। हामीले माथि केन्द्रमा सबै अधिकार थुपार्नु हुँदैन, जनताको घर दैलोमा पुग्ने खालको मेकानिजम के छ भन्दाखेरि त्यो हिसाबले त्यो पनि हो। अनि यो 753लाई पनि के गर्न सकिन्छ हेर्ने हो होइन। जस्तो अब मेरो आफ्नो उदाहरण दिन्छु, मेरो क्षेत्रमा हेर्नुहोस् है, मेरो आफ्नो क्षेत्रमा लहरै त्यो नजिकै नजिकै 3टा नगरपालिका छन्, यी नजिकै नजिकै लहरै होइन। अब त्यस्तै अरूका जिल्ला पनि होलान् भन्दाखेरि अब यो सबै हामीले अब फेरि यसमा हामीले अन्यथा लिनु पनि हुँदैन। सुरुमा अब हामीले एउटा स्केच त बनायौँ, त्यहाँबाट अगाडि बढ्न सजिलो हुन्छ भनेर। अब हामीले त 10 वर्षको अनुभव भइसक्यो कसरी अगाडि बढ्ने भनेको। त्यस कारण संविधान
खारिँदै अनि सच्याउँदै जाने, कहाँ त्रुटि कमी कमजोरी हो अब सच्याउने बेला आयो भन्नु,
हो अहिले अब माओवादी अहिलेहरू चाहिँ अस्ति प्रचण्डजीले हामी सडक पनि आन्दोलन गर्छौँ खबरदार, उहाँले जुन माओवादी भन्ने पार्टी बोक्नु भएको छ माओ, त्यही चिनमा सबभन्दा बढी संविधान संशोधन हुन्छ। हेर्नुहोस् है, बारम्बार बढी संविधान संशोधन हुने देशमा चिन पनि पर्छ। भारतमा 107 है 17 पटक भइसक्यो, अमेरिकामा 17 पटक भइसक्यो। जहाँ अब चाहिँ तपाईँको चाहिँ साउथ अफ्रिका छ, जहाँ पनि यस्तै द्वन्द्वबाट चाहिँ उनीहरूले पनि बनाए, त्यहाँ करिब करिब 19 पटक भइसक्यो संविधान संशोधन। भन्दाखेरि यो अत्यन्त पवित्र दस्तावेज हुँदै होइन। र यहाँ सडकमा उफार्नु होइन। अब माओवादीहरू जुन अन्य पार्टीहरू छन् सडकमा उफ्रिन्छ भन्ने, उनीहरूले बुझ्नु पऱ्यो कि अब उनीहरू संसदमा डेमोक्रेटिक तरिकाले आइसके, उनीहरूले संविधान संशोधन गर्न खोजे भनेदेखि उनीहरूले पनि बहुमत ल्याएर गर्ने हो। त्यसमा नेपाली कङ्ग्रेस एमाले उफ्रिनु पर्ने केही कारण छैन, त्यो एउटा प्रक्रिया नै हो। त्यसकारण अब अहिले चाहिँ के छ भनेदेखि अब राष्ट्रिय लिएर आऊ, दुई तिहाई लिएर आऊ, जे जे गर्नुपर्छ गर।
जनतामा जाऊ बहुमत बहुमत सिद्ध गर, जे गर्छौ गर।
अब जुन अब धारा 274 होइन केही त्यसका चाहिँ अपरिवर्तनीय छन्, त्योदेखि बाहेक तिमी के गर्न सक्छौ गर होइन, त्यसको लागि हामी उठ्नु पर्ने छ, त्यो प्रक्रिया हो। त्यस कारण यसमा यी बेसी कुरा नगरिकन यो फेरि आउने सरकार जुन 82 84मा त्यो पनि त्यस्तै हुन्छ हेर्नुहोस्। त्यस कारण यसको लागि अब संविधान
संविधान संशोधन हुन्छ त?
होइन, अब यसको लागि चाहिँ होइन होइन न हुन्छ भनेको त्यही भएर मैले भने त्यही भएर ओलीजीले आँट गर्नु पऱ्यो हेर्नुहोस् है।
हुन्छ नै भनेर पत्याउँ। के दुविधा छ अझै
होइन होइन न भनेको मतलब अब के अब यो के गर्ने कसो गर्ने होइन कि मस्यौदा ल्याएर छलफल गराउने। हुन त राष्ट्रिय सभामा माओवादीको कारणबाट त्यो उहाँहरूलाई उनीहरूको सहमति चाहिन्छ नै है, तत्कालै चाहिन्छ होइन, त्यो कसरी जाने हो त्यसको आफ्नो होला।
अहिले तत्काललाई, तर लामो समय त रहँदैन।
त्यस कारण त्यो सबै कुराहरू छन्। अब त्यहाँ चाहिँ अब दुईटै सदनबाट पारित गर्नुपर्छ, दुई तिहाईबाट, त्यहाँनिर एउटा चाहिँ सबैको सहमति चाहिन्छ नि, सबैको सहमतिबाट गरेको त्यो टिकाउ पनि हुन्छ। तर के भने यो हामीले संविधानको आधारभूत समानुपातिक समावेशलाई अझ बढी सुदृढ र अझ बढी प्रभावकारी बनाउनको लागि यो चाहिँ पनि यो आवश्यक छ। र साथसाथै सरकार स्थिर गराएर जनताको आधारभूत समस्या फेरि अहिले हेर्नु छ भनेदेखि मधेसमै पनि अहिले सर्वे गऱ्यो भनेदेखि उनीहरू पनि अहिले के भन्छ प्रदेश चाहिँदैन भन्ने अवस्थामा पुगिसके मधेसी जनता आफै पनि। भन्दाखेरि अब यसलाई खालि आफ्नो अहमको कुरा लिएर हामी हिँड्न थाल्यौँ भने देश
डाक्टर साहब, यसमा जस्तो काङ्ग्रेस र एमाले दुईटै यस्तो प्रतिस्पर्धी दल हुन्, अलिअलि तलामाथि छन्, अर्थात् एकले अर्कालाई देशभरि नेटवर्क भएको, सङ्गठन भएको यो दुईवटा पार्टी यसरी मिलेर जाँदा त्यो आफ्नो इमेज समाप्त हुने र त्यो प्रतिपक्षको स्थान अर्को कुनै शक्तिले ग्रहण गर्ने, त्यसको ठुलो घाटा काङ्ग्रेस वा एमालेलाई हुन सक्ने खतरा कतिको छ?
हजुर हो
मैले यसकारण भनेको कि जस्तो बङ्गलादेशमा जुन ढङ्गले विद्रोह भयो, श्रीलङ्कामा केही पहिले भयो, अरू देशहरूको पनि त्यस्तो कैयौँ उदाहरण दिन सकिन्छ। 10-15 10-15 वर्षमा मानिसले विकल्प खोज्दो रहेछ भन्ने कुरा छिमेक भारतबाटै पनि प्रमाणित हुन्छ, अथवा मालदिप्स हेर्नुहोस्, पाकिस्तान हेर्नुहोस्, श्रीलङ्का, जहाँ कहीँ हर कोही देशमा त्यस्तो देखा परेको छ। त यस्तो अवस्थामा काहीँ न काहीँ यी ठुला पार्टी, संसदमा रहेका ठुला पार्टी खतरा त मोलिरहेका छैनन्,
होइन, त्यहाँ यसको अर्को पनि पाटो छ। यो एउटा मान्छेलाई के छ भनेदेखि ए यो चाहिँ मिल्नु हुँदैन थियो, एक नम्बर दुई नम्बर पार्टीहरू काहीँ पनि भएको छ विश्वमा, जर्मनी भएको छ कन्जर्भेटिभ र त्यसलाई चाहिँ अनि एसपिडी भन्छ, सोसियलिस्ट पार्टी, र सिडियु भन्छ, उनीहरूको बिचमा कहिले चाहिँ एन्जेला मर्केल हुँदाखेरि पनि भएको छ। त्यो एउटा आवश्यकता अनुसार हुने हो। र अहिलेको यो निर्वाचन पद्धतिकै उपज हो, यो पनि गर्नुपर्ने। नभएदेखि अस्थिर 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 भएर अनुसार भयो।
आवश्यकताले भएको।
र यहाँ एउटा यसको अर्को हिडन पक्ष जुन हामीले अध्ययन गर्दैनौँ त्यो के छ भनेदेखि हिडन ब्युटी चाहिँ हामी दुइटा तपाईँले भने जस्तै एक अर्काको प्रतिस्पर्धी भएको हुनाले हामी तिनै एउटा स्वनिर्मित चेक एन्ड ब्यालेन्स छ क्या। अब एमाले ल्यायो भनेदेखि हाम्रो मन्त्रीहरूले यो चाहिँ मिलेन, यो हामीले ल्याएको त्यो भन्दाखेरि एउटा अप्टिमम खालको रिजल्ट कि हामी दुवैलाई मान्ने हिसाबले हामी त्यहाँ जान्छौँ। र तिनै एउटा स्वनिर्मित चाहिँ एकले अर्कालाई भोलि दुवैजना चुनावमा जानु छ, कुनै एउटा पार्टीको मात्रै प्रिभेल गऱ्यो भनेदेखि घाटा हुन्छ भन्ने हिसाबले हामी सचेत छौँ। त्यस कारण त्यो हिसाबले पनि त्यहाँ एउटा स्वनिर्मित चेक एन्ड ब्यालेन्स त छ। र अनि अरू अब माओवादी लगायत अन्य पार्टीहरूले घनीभूत रूपमा चाहिँ हामीलाई भनौँ न च्यालेन्ज गर्ने हिसाबले चेक एन्ड ब्यालेन्सको हिसाबले छ।
पान्डोराको बाकस खुल्न सक्छ। यसो हुँदा त पान्डोराको बाकस खुल्ने भयो, ठुलो तनावमा जान्छ। मधेसको आफ्नै मुद्दा छ, जनजातिको आफ्नै छ, माओवादी बाहिरिएको छ, राप्रपा स्वतन्त्र पार्टी लगायतका अरू साना खुद्रा मसिना पार्टी बाहिर छन्, काङ्ग्रेस र एमाले एकैचोटि खाडलमा पर्छन्, खतरामा पर्ने भए यिनीहरू भन्छन् नि त।
होइन, अब यो चाहिँ मुद्दाहरू अब रिस्क नभएको कुनै पनि डिसिसनमा रिस्क त हुन्छ नि होइन, रिस्क हुन्छ। यसको अर्थ अब हामीले यो यत्तिकै गऱ्यौँ भने कहिले पनि हुँदैन, यत्तिकै हामी तल झन् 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 बङ्गलादेशी घटना त झन् चाँडै दोहोरिन सक्छ नेपालमा यदि यो यस सिस्टम हामीले अगाडि बढाइराख्यौँ भनेदेखि हेर्नुहोस् है। अनि अहिले तपाईँले एउटा भन्नुभयो चाहिँ 15-16 वर्ष, वास्तवमा नेपालमै पनि नेपालकै पनि तपाईँले एभरेजमा 15-16 वर्षमा चेन्ज भएको छ होइन।
भएको छ, इतिहास त्यही छ।
तपाईँ चाहिँ 17-18 सालदेखि 36 साल हेर्नु भने एउटा पिरियड, 36बाट तपाईँ चाहिँ 46 हेर्नु अर्को पिरियड, त्यहाँबाट अनि र त्यहाँबाट 7देखि भन्दाखेरि त्यसको करिबै 12, 15, 14 वर्षमा यहाँ पनि भएको छ, त्यो भइ गरेछ।
46 इतिहासले त्यही प्रमाणित गर्छ।
त्यस कारण अब फेरि के छ भनेदेखि मैले भनेको पनि छु, अब भोलि म प्रश्न सोद्धाखेरि ओलीजीलाई त्यहाँ पनि मैले केही एउटा कम्पोनेन्ट हालेको छु, यो सामाजिक सञ्जालमा आएको प्रतिक्रियालाई अन्डरमाइन नगर्नुहोस्। त्यहाँ तपाईँको पनि कार्यकर्ता छन्, हाम्रो पनि कार्यकर्ता हुन्छन्, त्यहाँ खालि दोष घृणा मात्रै फैलाउने खालको मात्रै छैनन्, त्यो एउटा आक्रोश भइसक्यो। र मैले भनेको छु र समाजको दर्पणलाई मैले समाजशास्त्रीय हिसाबबाट यसका चरण के हुन्छ, पहिला आशा गर्छन्, त्यहाँबाट आशाबाट अनि अलिकति असन्तोष हुँदैन, त्यहाँबाट निराशामा जान्छ, अनि निराशाबाट के भने विद्रोह।
समाजको दर्पण हो त्यो। तीन चरण, आशा, निराशा र विद्रोह।
अब यो र अनि विद्रोह, र विद्रोहको चरणमा पुगिसक्यो जनताहरू। हेर्नुहोस् है, बङ्गलादेशको घटना त्यो अब त्यो कोटा सिस्टम गर्ने त्यो पनि खारिज गरिसकेको थियो होइन, शेख हसिनाले अब उनले विड्र गरिसकेको थियो, पछि सर्वोच्चले पेन्डिङ राखेको थियो, यसलाई अहिले नगर्ने भनेर भनिदियो, मिलिसकेको विषय थियो नि होइन, रोकेन।
तर रोकिएन, ठेकिएन।
औ त्यहाँनिर के बुझ्नुपर्छ भनेदेखि हो दुई तिहाई लाग्यो त्यो त्यहाँ त अब त्यो अर्को बिएनपी लडेको थिएन होइन।
तर दुई तिहाई ल्याएको सरकार थियो, झन्डै 40% मत उनलाई प्राप्त थियो।
यहाँनिर बुझ्नुपर्ने कुरा के छ भने हामीले सत्तामा बसेका अब नेतृत्व गरेकाहरूले त्यहाँनिर के छ भनेदेखि जस्तो दिल्ली पुगेर शेख हसिनाले भनिन् यसमा अमेरिकाको खेल छ भनेर आरोप लगाइन्। अब के त अमेरिकाले जानु छैन, उसले खण्डन गरिसक्यो भन्दाखेरि यहाँ कुनै यस्ता घटनाहरू घटे भने अहिले जुन हामीले सुरुमा गऱ्यौँ नि, यहाँ चाहिँ सलबलाइरहेको छ है, यो एसिया हटपेट भन्दैछ, खेल्ने ठाउँ खोजिरहेछन्, स्पेस खोजिरहेछन् शक्ति राष्ट्रहरूले भनेर हामीले भन्यौँ। तर यहाँनिर कुनै खालको त्यस्तो आउँदाखेरि खेल्न सक्ने खेल्ने राष्ट्रहरू जो असन्तोष छन्, जो नेपाललाई आफ्नो प्रभावमा ल्याउन खोज्छन्, जो नेपाल मेरो प्रभाव क्षेत्र हो भन्छन्, यहाँ त्यो खेल्ने खालको खतरा छ र यसलाई बुझ्न सकेनौँ भनेदेखि भोलि यहाँ कुनै पनि घटनाले यहाँ कुनै पनि खालको चेन्ज हामीले होइन कि। र एउटा अर्को खतरा म तपाईँलाई भन्छु, यो अर्को खतरा, अब मैले अहिले त्यो व्यक्तिको नाम मैले अब उनीको नाम मैले म नलिउँ या भनौँ न अर्को विकल्प अर्को भनौँ न भोलि खतरामा इनकेस भोलि यतिकै ठुलो चाहिँ हुल आयो सडकमा, ठुलो अब भनौँ न एउटा चाहिँ विद्रोह जस्तो चलाउन पुग्यो, त्यसलाई वार्ता गर्ने कसले होला भन्ने छ। अब सबै नेता त अब डिस्क्रेडिट भइसकेका छन्, मान्दै मान्दैन, क्रेडिबिलिटी छैन, मान्दै मान्दैन होइन।
उनीहरूको क्रेडिबिलिटी बाँकी छैन, कायम छैन। बहुत ठिक, बहुत ठिक विषय उठान गर्नु,
अनि कसले कहाँ गएर हिजो एकछिनको लागि गणतन्त्र हामीले ल्याइसक्यौँ रातमा, हिजो त दरबार पुग्थे, ल एउटा घोषणा मार्फत ल हामीले यसो गरी बक्सिरहेको छ भन्दाखेरि एउटा होइन एउटा हुन्थ्यो होइन, हुन्थ्यो।
त्यो वैधता प्राप्त हुन्थ्यो।
46मा त्यही भयो, 62 63मा त्यही भयो होइन। 62 63 अगाडि नै राजा नभएकोदेखि त्यो कसले घोषणा गर्थ्यो त्यो देखेर। अब अहिले यो एउटा तपाईँको चाहिँ ठुलो इस्यु भनेर आयो, फेरि पनि त हामीले सम्झिनु पर्यो दिमागमा हाम्रो यहाँ नेताजीहरूले कि ठुलो घटना हुनको लागि, ठुलो विद्रोह खालको जनता सडकमा आउनलाई ठुलो विशाल इस्यु पनि नचाहिने रहेछ, कुनै एउटा इस्यु एउटा बहानामा पनि आउनको लागि आउने सक्ने रहेछन् भन्ने त भइसक्यो। त्यो अवस्थामा भोलि त्यो आयो भनेदेखि राष्ट्रपतिको त कोही राष्ट्रपतिले भन्ने अधिकार छैन होइन।
कसले कोसँग वार्ता,
अनि अहिलेको हाम्रो नेताहरूको कुनै तपाईँको चाहिँ त्यहाँ गएर मान्नेवाला पनि छैनन् भन्दाखेरि त्यतिखेर त नेताहरूकै हालत के हुने थाहा हुँदैन। त्यो अवस्थामा कसले त्यहाँ आएर तपाईँको अदृश्य रूपमा कसले आएर के शर्तमा चाहिँ त्यसलाई साम्य बनाएर अगाडि बढ्छ।
बहुत बहुत राम्रो, बहुत राम्रो तपाईँले सचेत गराइदिनु भयो। यो यसतर्फ सम्भावनातर्फ सचेत रहन सबैको ध्यान यहाँले आकृष्ट गर्नुभयो।
होइन, एकदमै गम्भीर छ।
बहुत बहुत डाक्टर साहब, म तपाईँसँग टिआरसीको विषय उठान गर्न चाहन्थेँ तर समयले साथ दिएन।
ए हो, समय चाहिँ सकेन।
कार्यक्रममा आइदिनु भयो, धन्यवाद छ डाक्टर साहब, धन्यवाद।
धेरै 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 धन्यवाद, धेरै धन्यवाद।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो डाक्टर नारायण खड्का, नेपाली काङ्ग्रेसका नेता तथा पूर्व परराष्ट्र मन्त्री। समसामयिक विषय केन्द्रित गरिएको संवाद म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। योहो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।